नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
आगलागी पीडित परिवारलाई शान्तिनगर गाउँपालिकाद्वारा लत्ता कपडा सहयोग। देउखुरीको बागडडीबाट चोरी भएको बाख्रा लालमटियाको जंगलमा फेला। इलाका प्रहरी कार्यालय कोहलपुरद्वारा चितुवाको छालासहित 3 जना पक्राउ। दाङको छिलीकोटमा जिपलाइन निर्माण कार्य सुरु, 3 महिनामा सञ्चालनमा ल्याइने। नेपालमा पछिल्लो 24 घण्टामा थप 180 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्थानीय तह चुनावका लागि आयोगमा 80 दलको निवेदन र सत्ता गठबन्धनबाट राष्ट्रिय जनमोर्चा अलग, एमसीसीको विरोधमा आन्दोलन गर्ने।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 180 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,936 पुगेको छ। सोमबार 400 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 8,235 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 5,218 PCR तथा 3,123 एन्टिजेन परीक्षण भएको छ। वैशाख 30 गते हुने स्थानीय तह चुनावका लागि 80वटा राजनैतिक दलले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। फागुन 5 गतेदेखि हिजो 15 गतेसम्मको समय सीमामा 80वटा राजनैतिक दलले दर्ताका लागि निवेदन दिएको आयोगले जनाएको छ। आयोगमा नेकपा एमाले, नेपाली कंग्रेस, एकीकृत समाजवादी लगायतका दलले दर्ताका लागि निवेदन दिएका छन्। दल दर्ताका लागि आएको निवेदन अध्ययन गरेर अबको एक हप्ताभित्र दलको नाम राजपत्रमा प्रकाशित गरिने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगबाट 111 दलले मान्यता पाएको भए पनि 80 दलले मात्रै दर्ताको लागि आवेदन दिएका हुन्। राष्ट्रिय जनमोर्चा 5 दलीय सत्ता गठबन्धनबाट अलग भएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी पारित भएपछि त्यसमा विमति जनाउँदै जनमोर्चाले गठबन्धनबाट अलग हुने निर्णय गरेको हो। एमसीसीलाई संसदद्वारा पारित गराउन षड्यन्त्र, जालझेल, तिकडम र साम्राज्यवादीहरूको दलाली तथा पृष्ठपोषण गर्ने काम गरेको हुनाले गठबन्धन देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताका विरुद्ध खडा भएको स्थितिमा 5 दलीय गठबन्धनलाई काम राखिरहनु पर्ने औचित्य समाप्त भएको छ। गठबन्धनबाट देशको सार्वभौम सत्ता र अखण्डतालाई गम्भीर क्षति पुगेकाले त्यसबाट हाम्रो पार्टी आजकै मितिदेखि अलग भएको घोषणा समेत गर्दछौं। राष्ट्रिय जनमोर्चाको केन्द्रीय सचिवालय बैठकले गरेको निर्णयबारे जानकारी दिन जारी प्रेस विज्ञप्तिमा भनिएको छ। साथै जनमोर्चाले एमसीसी विरुद्धको संघर्षलाई अगाडि बढाउन दलको स्वतन्त्र पहल कदमीमा फागुन 19-22 गतेसम्म देशव्यापी रूपमा जिल्ला तथा स्थानीय स्तरमा विरोध सभाहरू गर्ने निर्णय गरेको छ। जनमोर्चाले एमसीसीका सन्दर्भमा एमाले देखाएको भूमिकाको पनि भर्त्सना गरेको छ। छिलीकोट एडभेन्चर प्रणालीले 3 महिनाभित्र जिपलाइन सञ्चालनमा ल्याउने भएको छ। नेपालकै सबैभन्दा लामो दूरीको जिपलाइन रहनेछ। छिलीकोट कालिका मन्दिरदेखि भेडा चराउने डाँडासम्म 1200 मिटर दूरीको जिपलाइन रहनेछ। एडभेन्चर प्रणालीका अध्यक्ष शिव श्रेष्ठले 1.5 करोडको लागतमा जिपलाइन निर्माण सुरु गरिएको बताउनुभयो। उक्त जिपलाइनमा एकै पटक सैर गरे बापत प्रति व्यक्ति भ्याटसहित 2000 शुल्क निर्धारण गरिएको छ। शुल्क बापतको प्रति व्यक्ति 100 रुपैयाँ मन्दिर व्यवस्थापनका लागि छुट्याइने अध्यक्ष श्रेष्ठले बताउनुभयो। छिलीकोट एडभेन्चर प्रणाली मार्फत त्यस क्षेत्रमा पर्यटक आकर्षित गर्न बगैँचा रिसोर्ट सञ्चालन गरिने अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। लुम्बिनी प्रदेशमा रूपन्देहीको बुटवल र दाङको तुलसीपुर उपमहानगरपालिका 19 छिलीकोटमा जिपलाइन निर्माण गर्न सुरु गरिएको छ। यसैबीच जिपलाइन निर्माण कार्यको शिलान्यास समेत गरिएको छ।
दाङको शान्तिनगर 5 पैसा निवासी आगलागी पीडित विष्णु प्रसाद शर्माको परिवारलाई शान्तिनगर गाउँपालिकाले लत्ता कपडा सहयोग गरेको छ। पीडित परिवारलाई शान्तिनगर गाउँपालिकाले सिरक डसना लगायतको लत्ता कपडा सहयोग गरेको हो। शान्तिनगर गाउँपालिका उपाध्यक्ष मिथिला शर्मा र वडा अध्यक्ष गिरिराज बस्नेतले पीडित परिवारलाई उक्त सामग्री हस्तान्तरण गर्नुभएको हो। शर्माको घरमा हिजो दिउँसो आगलागी हुँदा नगद 3 लाख सहित अन्नपात, लत्ता कपडा, भाँडा बर्तन गरी करिब 15 लाख बराबरको क्षति भएको थियो। घरमा कोही नभएको बेला एक्कासी आग लागि भएको हो। प्रहरी, जनप्रतिनिधि, स्थानीयवासीले आगो नियन्त्रणमा लिएका थिए। दाङदेउखुरीमा चोरी भएको 4वटा बाख्रा फेला परेको छ। राप्ती गाउँपालिका वडा नम्बर 3 बागढडी निवासी मिना भण्डारीको घरबाट चोरी भएको 4वटा बाख्रा लालमटियाको जंगलमा फेला परेको छ। राति करिब 2 बजेको समयमा घरका मान्छे सुतिरहेको बेला एउटा बाख्री र 3वटा खसी चोरे पनि बाख्रीलाई केही पर लगेर छोडेको र अन्य 3वटा खसी भने लालमटिया जंगलमा रुखमा बाँधेर भागेको प्रहरी चौकी मसुरियाले जानकारी दिएको छ। फेला परेको बाख्रा राप्ती गाउँपालिका वडा नम्बर 3 का वडा सचिव दामोदर पोखरेलको रहुबरमा स्थानीयहरूले घरधनीलाई बुझाएका छन्। चोरी गर्ने व्यक्तिको खोजी भइरहेको प्रहरीले बताएको छ। घोराही निवासी शर्मा परिवारले धारापानी धाममा गेट निर्माण गरिदिएको छ। घोराही महानगरपालिका 18 फुर्सेकाली निवासी स्वर्गीय रामप्रसाद पोखरेल शर्माको स्मृतिमा श्रीमती, छोरा, बुहारी, नाति नातिनीहरूले उक्त गेट निर्माण गरेका हुन्। स्वर्गीय पोखरेलकी श्रीमती देवा शर्मा पोखरेल, छोराहरू खेमराज शर्मा, उपेन्द्र, कृष्ण प्रसाद शर्मा, विष्णु प्रसाद पोखरेल, गिरिराज शर्मा, बुहारी रञ्जना शर्मा, नाति उत्सव शर्मा र नातिनी स्तुति शर्माले उक्त गेट निर्माण गर्नुभएको हो। उनीहरूले करिब 27 लाखको लगानीमा गेट निर्माण गरिएको खेमराज शर्माले जानकारी दिनुभयो। बुबाको सम्झनामा केही गर्नु पर्दछ भनेर मन्दिर व्यवस्थापन समितिको सल्लाहमा धार्मिक स्थल धारापानी धाममा गेट निर्माण गरिएको उहाँको भनाइरहेको छ। निर्माण गरिएको गेट एक कार्यक्रमको आयोजना गरी हस्तान्तरण गरिएको छ। हस्तान्तरण कार्यक्रम निर्माणकर्ता देवा पोखरेलको अध्यक्षता तथा संगत संस्कृति संयोजक योगी पुष्पराज पुरुषको प्रमुख आतिथ्यतामा भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि पुरुषले पछिल्लो समय राष्ट्रियता खतरा बढ्दै गएको बताउनुभयो। यसको संरक्षणमा सबै लाग्नुपर्ने उहाँको भनाइरहेको छ। आफ्नो पहिचान खोज्न लाग्नु पर्ने उहाँले बताउनुभयो। त्यस अवसरमा धारापानी धाम मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गणेश कुमार अधिकारीले सबै दाताको सहयोगमा मन्दिर क्षेत्रको विकास अगाडि बढेको बताउनु भएको छ। दाताको सहयोगमा नै मन्दिरको विकास यहाँसम्म ल्याउन सफल भएको उहाँको भनाइरहेको छ। एक्लैले मात्र विकास गर्न नसकिने भएकाले सबैको सहयोग आवश्यक पर्ने उहाँको भनाइरहेको छ। भोलानाथ योगीले शर्मा परिवारले धार्मिक क्षेत्रमा गेट निर्माण गरेर यसको विकासमा सहयोग गरेको बताउनुभयो। यस प्रकारको पुण्य कामले सधैँ स्मरणीय रहने उहाँको भनाइरहेको छ। कृष्ण प्रसाद शर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण मन्दिर व्यवस्थापन समितिका सचिव विष्णु प्रसाद आचार्यले गर्नुभएको थियो। सर्वोच्च अदालतले एमसीसी सम्झौता सम्बन्धी रिट निवेदन अस्वीकृत दरपीठ गर्नुको कारण सहितको प्रतिवेदन पेश गर्न आदेश दिएको छ। सरकारले एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश गरेपछि वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले उक्त प्रस्ताव संसदमा पेश गर्नु कानून विपरीत हुने भन्दै सर्वोच्चमा रिट दिएका थिए। तर उक्त रिट निवेदन सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको थियो। सो दरपीठको आदेश विरुद्ध वरिष्ठ अधिवक्ता भण्डारीले दिएको निवेदनमा न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले दरपीठ हुनुको आधार र कारण उल्लेख गरिएको कैफियत प्रतिवेदन पेश गर्न सर्वोच्च प्रशासनलाई आदेश दिएको हो। अब सर्वोच्च प्रशासनले एमसीसी सम्झौता सम्बन्धी रिट निवेदन दरपीठ गर्नुको आधार र कारण समेत खुलाएर इजलासमा प्रतिवेदन पेश गर्नेछ। त्यसका आधारमा सर्वोच्च अदालतले रिट निवेदन दरपीठ गर्नु उचित हो कि होइन भनी टुङ्ग्याउनेछ।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवामा रहेको शिवालय मन्दिर परिसरमा सोमबार सरसफाई गरिएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा संयुक्त रूपमा सरसफाई आयोजना गरिएको हो। मंगलबार परेको शिवरात्रिमा पूजा तथा दर्शन गर्न आउने भक्तजनहरूलाई मध्यनजर गरी 5वटा टोल विकास संस्थाको आयोजनामा सरसफाई गरिएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष विनोद कुमार शर्माले जानकारी दिनुभयो। कोरोनाका कारण 2 वर्षदेखि रोकिएको शिवरात्रि मेला तथा पूजा यस वर्ष हुने भएपछि सोमबार बिहान मन्दिर परिसर सरसफाई गरिएको हो। 5वटा टोल विकास संस्थाका पदाधिकारीहरू, कार्य समिति, व्यापारी तथा स्थानीयहरूको सहभागितामा मन्दिर सरसफाई गरिएको स्थानीय दुर्गा शर्माले जानकारी दिनुभयो। यसैबीच मन्दिर व्यवस्थापन समितिले शिवरात्रि मेला तथा पूजामा सहभागी हुने सम्पूर्ण भक्तजन तथा दर्शनार्थीहरूमा अनुरोध गरेको छ। दाङस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले शैक्षिक कार्यक्रम सुरु गर्ने तयारी गरेको छ। स्थापना भएको 5 वर्षपछि प्रतिष्ठानले पहिलो पटक शैक्षिक कार्यक्रम सञ्चालन गर्न लागेको हो। आगामी नयाँ शैक्षिक सत्रदेखि प्रतिष्ठानमा नर्सिङ शिक्षाको बीएससी नर्सिङ, डीएनएस र ब्याचलर अफ फार्मेसीको अध्यापन सुरु हुने प्रतिष्ठानका रजिस्ट्रार प्रकाश थापाले बताउनुभयो। उहाँले प्रतिष्ठानमा प्राज्ञिकीय परिषद गठन गरी अध्यापन हुने 3वटा कोर्सको पाठ्यक्रम स्वीकृत गरिएको जानकारी दिनुभयो। प्रतिष्ठानले शैक्षिक कार्यक्रम सञ्चालनका लागि चिकित्सा सेवा आयोगमा निवेदन समेत दिएको छ। आइतबार मात्रै चिकित्सा शिक्षा आयोगले प्रतिष्ठानमा पुगेर स्थलगत अवलोकन तथा सम्भाव्यता अध्ययन गरेको छ। आयोगको नर्सिङतर्फ प्राध्यापक मन्दिरा वन्त, फार्मेसीको तर्फबाट प्राध्यापक डाक्टर धर्मप्रसाद खनाल र कृष्ण पौडेलले प्रतिष्ठानको पूर्वाधार लगायतको सम्भाव्यता अध्ययन र अवलोकन गरेर फर्किनु भएको छ। रजिस्ट्रार थापाका अनुसार करिब 20 दिनभित्रै आयोगबाटै विद्यार्थीको सिट संख्या तोकिनेछ। आयोगले नै तोकेको सिट संख्याका आधारमा प्रतिष्ठानमा विद्यार्थी भर्ना गरी अध्यापन सुरु गरिनेछ। प्रतिष्ठानले भने 3वटै विषयमा 40-40 विद्यार्थी संख्या राखेर कक्षा सञ्चालन गर्ने रजिस्ट्रार थापाले बताउनुभयो। जेठको दोस्रो सातादेखि अध्यापन थाल्ने प्रतिष्ठानले तयारी गरेको छ। प्रतिष्ठानमा शैक्षिक कार्यक्रम सञ्चालनका लागि आवश्यक पूर्वाधार समेत पर्याप्त भएको प्रतिष्ठानले जनाएको छ। 40-40 विद्यार्थी संख्या क्षमताका 3वटा कक्षा, ल्याब 3वटा, एउटा अडिटोरियम र लाइब्रेरी समेत तयारी अवस्थामा रहेको रजिस्ट्रार थापाले जानकारी दिनुभएको छ। ब्याचलर अफ फार्मेसीको ल्याब भन्ने निर्माणाधीन अवस्थामा रहेको उहाँले बताउनुभयो। रजिस्ट्रार थापाका अनुसार छात्रावासको समेत व्यवस्था हुने बताउनुभयो। त्यस्तै अध्यापनका लागि आवश्यक शैक्षिक जनशक्ति समेत नियुक्ति गर्ने काम भइरहेको पनि उहाँले बताउनु भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्थापना भएको 5 वर्ष पूरा हुँदा पनि शैक्षिक कार्यक्रम सञ्चालन हुन सकेको थिएन। केही दिन अघि मात्रै प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछाने नवनियुक्त भएर आउनु भएको छ। उहाँले जिम्मेवारी सम्हाले लगतै प्रतिष्ठानमा शैक्षिक कार्यक्रम अघि बढाइएको छ। इलाका प्रहरी कार्यालय कोहलपुरले चितुवाको छालासहित 3 जनालाई पक्राउ गरेको छ। चितुवाको छाला ल्याएर बिक्री वितरण हुँदैछ भन्ने विशेष सूचनाका आधारमा गएको इलाका प्रहरी कोहलपुरको टोलीले बैजनाथ गाउँपालिका 5 गायत्री टोलबाट एक थान चितुवाको छालासहित 3 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रहरी बाँकेका अनुसार चितुवाको छालासहित पक्राउ पर्नेमा बैजनाथ गाउँपालिका 5 का 28 वर्षीय यामबहादुर विश्वकर्मा, मधुवन नगरपालिका 4 बर्दियाका 30 वर्षीय आकाश परिया र सोही नगरपालिका 9 का 54 वर्षीय लालबहादुर विश्वकर्मा रहेका छन्। आइतबार साँझ पक्राउ परेका उनीहरूलाई हिरासतमा लिएर वन्य जन्तु ऐन अन्तर्गत थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
आग लागि पीडित परिवारलाई शान्तिनगर गाउँपालिकाद्वारा लत्ता कपडा सहयोग। देउखुरीको बागडडीबाट चोरी भएको बाख्रा लालमटियाको जंगलमा फेला। इलाका प्रहरी कार्यालय कोहलपुरद्वारा चितुवाको छालासहित 3 जना पक्राउ। दाङको छिलीकोटमा जिपलाइन निर्माण कार्य सुरु, 3 महिनामा सञ्चालनमा ल्याइने। नेपालमा पछिल्लो 24 घण्टामा थप 180 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्थानीय तह चुनावका लागि आयोगमा 80 दलको निवेदन र सत्ता गठबन्धनबाट राष्ट्रिय जनमोर्चा अलग, एमसीसीको विरोधमा आन्दोलन गर्ने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।